नमस्ते, आज हामी चाहिँ इन्टरनेसनल एजुकेटेड नर्सेस अथवा चाहिँ इन्टरनेसनल्ली जुन हेल्थ पर्सनलहरू हुन्छ उहाँहरूको बारेमा कसरी बारेमा अलिकति डिस्कस गर्न गइरहेछौँ। यो चाहिँ कसरी उहाँहरूले चाहिँ इन्टरनेसनल एजुकेटेड हेल्थ पर्सनले चाहिँ क्यानाडामा आफ्नो क्यारियर स्टार्ट गर्न सकिन्छ भन्ने बारेमा हामी
त्यो मात्रै होइन, हामी चाहिँ नर्सिङ फिल्डमा कसरी जाने होइन, जसको डिग्री इन्टरनेसनल नर्सिङ छ अथवा नर्सिङभन्दा बाहिरको अरू नै फिल्डमा चाहिँ तपाईँले ब्याचलर गर्नुभएको छ भने उहाँहरूलाई पनि यहाँ क्यानाडामा आएर नर्सिङ प्र्याक्टिस गर्न मन लाग्ला, उहाँ चाहिँ कसरी नर्सिङ फिल्डमा चाहिँ कसरी छिर्ने होइन, त्यसको बारेमा नै हामी छलफल गर्छौँ होइन।
हजुर अथवा हो हजुर जाने
पहिलो सिस्टम त रहेको छ, अब बाहिरबाट भनौँ न नर्सिङ नै पढेर आउनु भएको छ, तर यहाँ चाहिँ नर्सिङ हुनलाई चाहिँ स्ट्रगल गरिराख्नु भएको छ भने के के सिस्टम रहेको छ त?
स्टडी गरेका नर्सिङ।
अब हाम्रो सिस्टरले त्यसको बारेमा भन्नु होला।
फर्स्ट अफ अल चाहिँ तपाईँ चाहिँ इन्टरनेसनल एजुकेटेड नर्स हो, तपाईँ नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान अथवा चाहिँ क्यानाडा त बाहिर होइन, अस्ट्रेलिया अथवा चाहिँ लन्डन जहाँ पनि भयो होइन, उहाँहरू चाहिँ क्यानाडा आउन चाहनुहुन्छ, एज अ नर्सिङ क्यारियर सुरु गर्न चाहनुहुन्छ भने फर्स्टमा चाहिँ के गर्नु पऱ्यो, आफ्नो एजुकेसनलाई चाहिँ क्रेडिटेसन गर्नु पऱ्यो अथवा इक्विभ्यालेन्ट गर्नु पऱ्यो होइन।
कहीँ पनि
यसमा चाहिँ अहिले चाहिँ पहिला 2025 अप्रिल 1 अगाडि एनएनएसले मात्रै गर्थ्यो। एनएनएस भनेको चाहिँ नेसनल नर्सिङ एसेसमेन्ट सर्भिस हो, यसले मात्रै गर्थ्यो भने 2025 अप्रिलबाट चाहिँ उसले चाहिँ फर्स्टबाट चाहिँ उसले चाहिँ अरू डब्लुइएसलाई अनि त्यसपछि आइसिएसलाई पनि के गरेको छ त मान्यता एसेसमेन्ट गर्न मान्यता दिएको छ होइन।
फर्स्टबाट मान्यता दिएको छ भनेपछि अब तिनवटा मध्ये जुनबाट गरे पनि भयो होइन।
जुनबाट गरे पनि भयो होइन,
डब्लुएसबाट तपाईँले क्रेडेन्सियल इभ्यालुएसन गरेर ल्याउनु भयो भने भयो, आइक्यासबाट गर्नुभयो भने भयो, अथवा एनएनएसबाटै गर्नुहुन्छ भने पनि त्यो पनि भयो।
गरे पनि भयो हजुर, गर्नु पनि भयो अथवा एनएनएसबाट गर्नुभयो भयो होइन।
भनेपछि तिनवटा मध्ये जुनसुकै गरे हुन्छ।
तपाईँ तिनवटाबाट गर्नुभयो, त्यो तिनटैबाट गरेपछि तपाईँको एजुकेसन अनि एक्सपिरियन्स र तपाईँको आइडेन्टिफाई सर्टिफिकेटहरू जस्तै आइडी कार्ड भयो अथवा डेट बर्थ सर्टिफिकेट भयो, तिनीहरूलाई चाहिँ के हो त इक्विभ्यालेन्ट चाहिँ तपाईँको क्रेडिटेसन भयो, तपाईँको इक्विभ्यालेन्ट भयो तपाईँले त्यो डकुमेन्टलाई कहाँ पठाउनु भयो त सिएनओमा पठाउनु पऱ्यो होइन।
अब
सिएनओमा गएपछि सिएनओले पनि तपाईँलाई चाहिँ तपाईँको एप्लिकेसन एसेसमेन्ट गर्छ। एसेसमेन्ट गरेपछि तपाईँलाई चाहिँ फर्दर स्टडीको लागि गर्नुपर्छ कि अथवा चाहिँ तपाईँले चाहिँ एनक्लेस दिन पाउनुहुन्छ कि भनेर के गरेको गर्छ त उसले चाहिँ
त्यो त तपाईँको एनएनएसको मार्फतबाट कसरी जाने भन्ने भयो। अब डब्लुएसबाट गर्नुहुन्छ भने तपाईँले आफ्नो जुन एजुकेसनल सर्टिफिकेटहरू हुन्छ त्यो तपाईँले डब्लुएसमा चाहिँ कुरियर गरेर पठाउनु पऱ्यो।
कुरियर पठाउनु पऱ्यो।
उनीहरूले इक्विभ्यालेन्सी चेक गर्छ, एक्रिडिटेसन गरेर तपाईँको चाहिँ एजुकेसन रिक्वायरमेन्ट त्यसको लागि पुग्यो भने ओके भनेर पठाउँछ होइन, अथवा त्यसको चाहिँ एउटा डकुमेन्ट चाहिँ तपाईँलाई प्रोभाइड गर्छ
साथसाथै तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्छ कि जुनसुकैबाट गर्दा पनि, एनएनएसबाट गर्दा, डब्लुएसबाट अथवा आइक्यासबाट गर्दा पनि तपाईँले आफ्नो चाहिँ एकाउन्ट क्रिएट गरेर लगइन गरेर तपाईँको एसेसमेन्ट चाहिँ एप्लिकेसन एसेसमेन्ट चाहिँ इभ्यालुएसन गर्न चाहिँ पाउनुहुन्छ।
आइक्यासबाट। अब ल मानौँ, अब त्यस पछाडि यदि कसैको एजुकेसनल रिक्वायरमेन्ट मिट भएन अब भने उहाँहरूको लागि के अप्सन छ त क्यानाडामा नर्सिङ?
मिट भएन भने हजुर त्यसलाई चाहिँ के गर्छ त भन्दा चाहिँ सिएनओले चाहिँ तपाईँलाई चाहिँ फर्दर स्टडी गर्न पठाउने अथवा चाहिँ तपाईँको चाहिँ फेरि ट्रान्जिसनल के तपाईँको स्किललाई चाहिँ उसले एसेस गर्छ, तपाईँको एजुकेसनलाई एसेस गर्छ, त्यही अनुसार तपाईँलाई चाहिँ युनिभर्सिटी पठाउने हो कि अथवा चाहिँ अहिले चाहिँ तपाईँको प्र्याक्टिस चाहिँ गर्ने, प्र्याक्टिकल स्किल चाहिँ गर्नै जानुपर्ने भएको हुनाले तपाईँले चाहिँ नजिकैको कलेजहरूमा चाहिँ के गर्न सक्नुहुन्छ त एडमिसन गरेर आफ्टर सिएनओले चाहिँ एनालाइसिस गरेपछि तपाईँको डकुमेन्टहरू सिएनओले भेरिफाई गरेपछि अनि उसले नै कहाँ गएर स्टडी गर्ने अथवा नजिकको तपाईँको आफ्नो बसेको क्षेत्रको नजिकैबाट तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो
भनेपछि कुन एरियामा कम्पिटेन्सी पुगेन त्यो एरियामा चाहिँ तपाईँले फर्दर एजुकेसन गरेर आउनु पऱ्यो भनेर चाहिँ उसले तपाईँलाई एसेसमेन्ट रिपोर्ट दिने भयो।
पुगेन
अब त्यो एसेसमेन्टको आधारमा तपाईँ कुनै कलेजमा गएर भर्ना हुनुहुन्छ, पढ्नुहुन्छ, पास गरिसकेपछि त्यो सर्टिफिकेट फेरि सिएनओमा सबमिट गर्नुहुन्छ, सिएनओले चाहिँ तपाईँको एजुकेसन मिट भयो भनेर तपाईँलाई एसेसमेन्ट रिपोर्ट दिन्छ।
हजुर
त्यस पछाडि तपाईँ चाहिँ बल्ल लाइसेन्स एप्लाई गर्नलाई एलिजिबल हुनुभयो होइन।
तपाईँ लाइसेन्सको लागि पनि फेरि एनक्लेस इक्जाम चाहिँ दिनुपर्छ होइन। एनक्लेस इक्जामको लागि चाहिँ कसरी दिने भन्ने कुरामा हामी अर्को च्याप्टरमा डिस्कस गरौँला।
त्यो चाहिँ अर्को भिडियोमा छलफल गरौँला होइन। अब हामी आज एजुकेसनकै बारेमा छौँ भने होइन?
र
अब यो त भयो बाहिरबाट पढेर आउनुभएको जसको नर्सेसहरूको लागि भयो।
नर्सेसहरूको लागि भयो।
अब जो बाहिरबाट पढेर आउनुभएको छ अरू नै फिल्डमा, नर्सभन्दा अरू नै फिल्डमा ब्याचलर, जस्तै तपाईँले डेन्टिस्ट्री गर्नुभएको छ, मेडिकल एजुकेसन गर्नुभएको छ, पब्लिक हेल्थ गर्नुभएको छ, अथवा अरू कुनै एजुकेसन गर्नुभएको छ ब्याचलर, अथवा मेडिकल डिग्री भनेपछि डक्टरै हुनुभयो, अथवा फिजियोथेरापी अथवा जेसुकै ल्याब अथवा जेसुकै पढ्नु भएको छ तर ब्याचलर गरेर आउनु भएको छ भने तपाईँहरू पनि यहाँ आएर नर्स बन्न सक्नुहुन्छ।
जस्तै डेन्टिस्ट गर्नुभयो अथवा डक्टरै हुनुहुन्छ, डिग्री हजुर
त्यसको लागि चाहिँ हामी यहाँ यो सिस्टम चाहिँ क्यानाडामा के छ भने सेकेन्ड इन्ट्री नर्सिङ भनेर चाहिँ विभिन्न कलेज र युनिभर्सिटीहरूले भर्ना गरिरहेको हुन्छ।
भर्ना गराएछ,
त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो एजुकेसन त्यस्तै डब्लुएसबाट पहिला चाहिँ क्रेडेन्सियल इभ्यालुएसन त गर्नुपर्ने नै हुन्छ।
एक क्रेडिट सेवा गर्नु पऱ्यो।
त्यसको आधारमा पनि हुनसक्छ, अथवा धेरैजसो युनिभर्सिटीहरूले के गर्छ भने तपाईँको डिग्री जुन सर्टिफिकेट छ ट्रान्सक्रिप्टमा डाइरेक्ट नै माग्ने गरेको छ उनीहरूले, र त्यसबाट उनीहरूको रिक्वायरमेन्ट जुन छ त्यो मिट भयो कि भएन उनीहरूले आफू एसेसमेन्ट गर्छ र तपाईँको क्रेडिट our त्यो स्पेसिफिक सब्जेक्टहरूमा साइकोलोजी हुनसक्छ, एनाटोमी हुनसक्छ, फिजियोलोजी हुनसक्छ, यो सबै क्राइटेरिया उनीहरूको क्राइटेरिया अनुसार मिट भयो कि भएन उनीहरूले इभ्यालुएसन गर्छ। इभ्यालुएसन गरिसकेपछि यदि तपाईँ चाहिँ त्यो कोर्समा भर्ना हुन एलिजिबल हुनुभयो भने तपाईँलाई you're eligible भनेर एडमिसन पठाउँछ, भएन भने तपाईँको कुन विषय कुन एरियामा पुगेन तपाईँलाई चाहिँ अनि एप्लिकेसन रिजेक्ट गर्छ।
हजुर,
अब तपाईँ यदि एक्सेप्ट हुनुभयो भने अब तपाईँले त्यहाँ कम्तीमा पनि 2 वर्ष चाहिँ त्यो डिग्री पढ्नुपर्ने हुन्छ इन क्लास गएर, होइन?
पढ्नुपर्छ। आफ्टर 2 वर्ष पढेपछि चाहिँ
2 वर्ष पढिसकेपछि 2 वर्षमा नर्सिङकै कोर्स पढाइ हुन्छ। 2 वर्ष पढिसकेपछि अनि अब तपाईँले आफ्नो एजुकेसनलाई फेरि तपाईँले सिएनओमा सबमिट गर्नुपर्ने हुन्छ, होइन?
अथवा कलेजले डाइरेक्ट पठाइदिन्छ तपाईँलाई, एकाउन्ट क्रिएट गरिदिइरहेको पढ्दै जाँदा फोर्थ सेमिस्टरमा पुगेपछि अथवा कलेजको रुल अनुसार चाहिँ तपाईँलाई चाहिँ एकाउन्ट क्रिएट गरिदिन्छ उनीहरूले।
आफ्नो आफ्नो अथवा कलेजले पनि डाइरेक्ट सबमिट गरिदिन्छ र
अन्त उसले नै के गर्छ, तपाईँको सर्टिफिकेट सबै डकुमेन्ट्स पठाइदिन्छ। अनि सिएनओले तपाईँ चाहिँ you're eligible to give the NCLEX भनेर एन्ड राइट the NCLEX भन्छ।
to right NCLEX भनेर तपाईँलाई चाहिँ
त्यसपछि तपाईँले एनक्लेक्सको डेट बुक गर्ने, त्यसपछि एनक्लेक्स दिने, अनि त्यसपछि अरू क्राइटेरिया जस्तै जुडिसियल इक्जाम दिनु पऱ्यो होइन। अनि त्यसपछि अरू क्राइटेरिया मिट भएपछि तपाईँको हातमा के आउँछ त, लाइसेन्स आउँछ। अनि तपाईँले as a second entry nurses भए पनि as a register nurse RN भएर काम गर्न सक्नुहुन्छ।
यो स्पेसली दुईवटा सिस्टम जुन छ, एउटा आइएनहरू जुन इन्टरनेसनल एजुकेटेड नर्सेसहरू र इन्टरनेसनल एजुकेटेड हेल्थ पर्सनहरू दुवैले क्यानाडामा आएर नर्सिङ प्रोफेसनलाई चाहिँ तपाईँले अँगाल्न सक्नुहुन्छ।
नर्सेस पनि जान पायो, हेल्थ पर्सनहरू पनि जान पायो।
यदि तपाईँहरूलाई यसको बारेमा केही इन्क्वायरी जानकारीहरू केही गर्नुपर्ने छ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।